नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा राष्ट्रपति चुनाव जितेका दक्षिण कोरियाका ली जे म्युङले उत्तर कोरियासँग सम्बन्ध सुधार्न चाहेको प्रसंग, यस्तै भारतसँग बिना शर्त शान्ति चाहेको पाकिस्तानको भनाई, डोनाल्ड ट्रम्पका विधेयकहरूमा इलन मस्कको तीखो टिप्पणी, भारतमा बाढी, गाजापट्टीदेखि युक्रेन, जिम्बाब्वेसम्मका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दक्षिण कोरियाका राष्ट्रपतिमा विपक्षी दलका उम्मेद्वार ली जे म्युङ निर्वाचित। अब आफूले उत्तर कोरियासँग सम्बन्ध सुधार्न चाहेको नयाँ राष्ट्रपतिको भनाई। पाकिस्तानले भारतसँग बिना शर्त शान्ति चाहेको बिलावल भुट्टोको बयान। गम्भीर अवस्थामा रहेका महिलाहरूको जीवन बचाउने आपतकालीन गर्भपतन निर्देशिका अमेरिकी राष्ट्रपतिद्वारा रद्द। डोनाल्ड ट्रम्पको नीति विरुद्ध मस्कले नै उठाए आवाज। कर विधेयक घिनलाग्दो भएको प्रतिक्रिया। भारतीय राज्य आसाम बाढीले तहस नहस, 1500 बढी गाउँ डुबानमा, बाढी पहिरोबाट 6,33,000 भन्दा बढी मानिस पीडित, पछिल्लो 5 दिनमा 18 जनाको मृत्यु। र सिरियाका हतियार भण्डारमा हमला गरेको इजरायलको दावी, रुसलाई क्रिमियासँग जोड्ने पुल बमले उडाएको युक्रेनको दावी, जिम्बाब्वेले हात्ती मारेर जनतालाई मासु वितरण गर्ने, संयुक्त राष्ट्र संघ सुरक्षा परिषदले गाजामा युद्धविरामको प्रस्तावमा मतदान गर्ने। वर्ल्ड न्युजको सुरुमा इजरायलले सिरियामा रहेका हतियार भण्डारहरूमा आक्रमण गरेको दावी गरेको खबर। मंगलबार सिरियाबाट इजरायलमा दुईवटा क्षेप्यास्त्र प्रहार गरिएको रिपोर्ट आएको केही घण्टापछि यो आक्रमण गरिएको हो। सिरियाली विदेश मन्त्रालयले दक्षिणी सिरियामा इजरायली आक्रमणले भारी जनधनको क्षति भएको बताएको छ। मन्त्रालयले इजरायलले क्षेत्रलाई अस्थिर बनाउन खोजेको आरोप पनि लगाएको छ। इजरायलका रक्षा मन्त्री इजरायल कार्ड्सले इजरायलमा गरिएका क्षेप्यास्त्र आक्रमणका लागि सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल शारालाई जिम्मेवार ठहर्याएको छ। दुई देशबीच वैमनस्य कम गर्न हालै भएको अप्रत्यक्ष वार्ताका बावजुद इजरायलले सिरियामा आक्रमण बढाएको छ। विशेष गरी डिसेम्बर 2024मा अल शाराले बशर अल असदको सरकारलाई सत्ताबाट हटाउने विद्रोही आक्रमणको नेतृत्व गरेपछि इजरायलले सिरियामा हमला गरेको हो। उता युक्रेनको सुरक्षा सेवाले रुसलाई उसले कब्जा गरेको क्रिमियासँग जोड्ने पुल बमले उडाइदिएको दावी गरेको छ। युक्रेनले महिनौको तयारीपछि पुलमुनि पानीमा झण्डै 1100 किलोग्राम विस्फोटक पदार्थ राखिएको र मंगलबार बिहान 5 बजे टाढाबाट विस्फोट गराइएको बताएको छ। युक्रेनले विस्फोटबाट पुलका खम्बाहरूमा क्षति पुगेको दावी गरेको छ। यो पुल रुसी सेनाका लागि युक्रेनमा सामान र हतियार आपूर्ति गर्ने महत्वपूर्ण मार्ग हो, जसलाई युद्ध सुरु भएदेखि यो घटना अघि दुई पटक लक्षित गरिएको थियो। आइतबार युक्रेनले 4 रुसी एयरबेसमा ठूलो ड्रोन आक्रमण गरेको थियो। आक्रमणमा रुसको एक तिहाई रणनीतिक बम वर्षक विमान नष्ट भएको अनुमान गरिएको छ। दक्षिण कोरियाको राष्ट्रपति पदमा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे म्युङ विजयी भएका छन्। मंगलबार भएको निर्वाचनमा सत्तारूढ दलका किम मुन-सुलाई हराउँदै उनी राष्ट्रपति चुनिएका हुन्। 6 महिना अघि देशमा सैनिक शासन लागू गर्ने प्रयास गरेका तत्कालीन राष्ट्रपति युन सुक योल महाभियोगबाट बर्खास्त गरिएपछि दक्षिण कोरियामा निर्वाचन गरी नयाँ राष्ट्रपति चुनिएको हो। 61 वर्षीय ली 3 वर्ष अघि उनै युन सुक योलसँग थोरै मतान्तरले मात्र हारेका थिए। अहिले भने उनले अप्रत्याशित जित हासिल गरेका हुन्। दक्षिण कोरियाका नयाँ राष्ट्रपतिका लागि सबैभन्दा ठूलो चुनौती अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार शुल्कसँग जुझ्नु हुनेछ। ट्रम्पले दक्षिण कोरियाबाट आउने स्टीलमा 50% कर लगाउने घोषणा गरेका छन्। दक्षिण कोरिया अमेरिकामा स्टील निर्यात गर्ने चौथो ठूलो देश हो। यसबीच चुनाव जितेपछिको आफ्नो पहिलो भाषणमा ली जे म्युङले उत्तर कोरियासँगको सम्बन्ध सुधार गर्ने बताएका छन्। कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्न आफ्नो सरकारले उत्तर कोरियासँगको सम्बन्ध सुधार गर्ने प्रयास गर्ने ली जे म्युङले बताएका थिए। उत्तर कोरियाबाट उत्तेजना जारी रह्यो भने अमेरिकासँगै मिलेर आफूले उत्तर कोरियाको आक्रमणको उचित जवाफ दिने पनि उनले बताए। उनको सरकारले जापान र अमेरिकासँगको सम्बन्धलाई अझ बलियो बनाउने पनि म्युङले बताएका छन्। पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष तथा संयुक्त राष्ट्रसंघका लागि पाकिस्तानी कूटनीतिक मिसनका प्रमुख बिलावल भुट्टो जरदारीले देशले भारतसँग बिना शर्त शान्ति चाहेको बताएका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा पत्रकार सम्मेलनको क्रममा उनले सो कुरा बताएका हुन्। पाकिस्तानी संसदीय प्रतिनिधि मण्डलका प्रमुख बिलावल भुट्टोले भने भारतले पहलगाम घटनाको लागि अनुसन्धान र प्रमाण बिना नै पाकिस्तानलाई दोष दियो, जबकि प्रधानमन्त्री शहबाज शरीफले पहलगाम घटनाको अनुसन्धानमा भारतलाई मद्दत गर्ने प्रस्ताव गरेका थिए। भारतले सीमा उल्लङ्घन गरेको र निर्दोष नागरिकहरूलाई निशाना बनाएको पनि उनले बताए। पाकिस्तानले सबै प्रकारका आतंकवादको कडा निन्दा गर्दछ। हामीले आतंकवाद विरुद्धको युद्धमा भारी मूल्य चुकाएका छौं, भुट्टोले भने। भारत र पाकिस्तान बीच तनाव हालै कति छिटो बढेको आफूहरूले देखेको अनि दुई आणविक शक्तिहरू युद्धको संघारमा रहेको भए पनि अमेरिकाका राष्ट्रपति सहित अन्तर्राष्ट्रिय समुदायले युद्धविराममा महत्वपूर्ण भूमिका खेलेको पनि उनले बताए।
गम्भीर अवस्थामा रहेका महिलाहरूको जीवन बचाउन आपतकालीन गर्भपतनलाई अनुमति दिने गरी अस्पतालहरूलाई दिएको दिशानिर्देश रद्द गर्न लागेको डोनाल्ड ट्रम्पको प्रशासनले बताएको छ। यो निर्देशिका पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले 2022मा जारी गरेको थियो। सर्वोच्च अदालतले अमेरिकामा गर्भपतनको अधिकार खारेज गरेपछि बाइडेन प्रशासनले यो निर्देशिका ल्याएको थियो। आपतकालीन चिकित्सा उपचार र सक्रिय श्रम ऐन अन्तर्गत बाइडेन प्रशासनले यो निर्देशन दिएको थियो, जसअनुसार आपतकालीन अवस्थामा बिरामीलाई स्थिर बनाउन आवश्यक उपचार प्रदान गर्नु अस्पतालहरूको जिम्मेवारी भनिएको थियो। अमेरिकाका लगभग सबै आपतकालीन कक्ष चिकित्सा कोषमा निर्भर भएकोले यो निर्देशिकालाई धेरै महत्त्वपूर्ण मानिएको थियो। यस्तो अवस्थामा डाक्टरहरू र गर्भपतन समर्थकहरूले ट्रम्प प्रशासनले यसलाई रद्द गरेकोमा चिन्ता व्यक्त गरेका छन्। ट्रम्प प्रशासनले महिलाहरूलाई जीवन बचाउने गर्भपतन दिनुभन्दा आपतकालीन कोठामा मर्न दिनु राम्रो ठानेको भन्दै आलोचना भइरहेको छ। तर गर्भपतन विरोधी संस्थाहरूले यो निर्णयको स्वागत गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपतिले सबै स्टील र आल्मुनियममा लगाउने आयात कर बढाएर 50% बनाएका छन्। मार्च यता दोस्रो पटक कर लगाइएपछि क्यानको खाद्यान्नदेखि कारसम्मको मूल्य बढ्ने अनुमान गरिएको छ। ट्रम्पले बुधबारदेखि नै लागू हुने गरी यो निर्णयमा हस्ताक्षर गरेका हुन्। आलोचकले यसले अमेरिकाका धातुबाट बन्ने सामग्रीको मूल्य धेरै वृद्धि हुने बताइएको छ। धेरै व्यापारीले आफ्नो व्यवसायमा नै धर्मराउने सम्भावना देखेर चिन्ता व्यक्त गर्न थालेका छन्। उनीहरूको चासो धातुजन्य सामग्री छाडेर कागज या प्लास्टिकको विकल्प रोज्न थालेका छन्। यसले आफ्नो व्यवसायमा पर्ने समस्याप्रति उनीहरूको चिन्ता छ। युरोपेली युनियनपछि सबैभन्दा धेरै स्टील अमेरिकामा आयात हुन्छ। धेरै स्टील क्यानाडा, ब्राजिल, मेक्सिको र दक्षिण कोरियाबाट जाने गरेका छन्। यसैबीच अमेरिकी खर्बपति व्यापारी इलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च विधेयकको कडा आलोचना गरेका छन्। उनले यसलाई घृणित भनेका छन्। यो कानून मे महिनामा अमेरिकी संसदको तल्लो सदन प्रतिनिधि सभामा पारित भएको थियो। कानूनमा दशौं खर्ब डलरको कर छुट, रक्षा खर्चमा वृद्धि र अमेरिकी सरकारलाई थप ऋण लिन अनुमति आदि समावेश गरिएको थियो। यसको पक्षमा मतदान गर्ने मानिसहरूलाई लाज लाग्नुपर्छ। मंगलबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा मस्कले लेखेका थिए। ट्रम्पको सरकारी दक्षता विभाग डजमा 129 दिन काम गरेपछि मस्कले गत हप्ता अचानक प्रशासन छोडेका थिए। यी टिप्पणीहरूले सरकार छोडेपछि ट्रम्पसँग मस्कको पहिलो सार्वजनिक असहमतिलाई देखाएको छ। यसअघि उनले यो योजनालाई निराशाजनक भनेका थिए। ट्रम्पको यस कदमले पहिलेदेखि नै चुलिएको अमेरिकी बजेट घाटा अरू 25 खर्ब डलरले बढाउने र अमेरिकी नागरिकहरूमा दिगो ऋणको बोझ थप्ने मंगलबार एक्समा एकपछि अर्को पोस्टहरू गर्दै मस्कले भनेका थिए। यता छिमेकी भारतको राज्य आसाम बाढीले तहस नहस भएको छ। भारतीय संचार माध्यमका अनुसार आसाममा पछिल्लो 24 घण्टामा बाढीमा डुबेर थप 6 जनाको मृत्यु भएको छ। यो समेत पछिल्ला 5 दिनमा राज्यमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणले राज्यका 21 जिल्लाका 1506 गाउँमा बाढीको पानी पसेको बताएको छ। मंगलबार साँझ बाढीको अवस्थाबारे विपद विभागले जारी गरेको प्रतिवेदन अनुसार बाढी पहिरोबाट 6,33,000 भन्दा बढी मानिस पीडित भइसकेका छन्। यसैबीच बाढीमा सबै थोक गुमाएका करिब 40,000 विस्थापितलाई राज्यका विभिन्न भागमा खोलिएका 511 राहत शिविरमा राखिएको छ। श्रीभूमि जिल्लामा मात्र 94,000 भन्दा बढी मानिस बाढीको चपेटामा परेका छन्। अब लागौं जिम्बाब्वेतर्फ। जिम्बाब्वे सरकारले हात्तीको बढ्दो संख्या नियन्त्रण गर्न दर्जनौं हात्ती मारेर तिनको मासु उपभोगका लागि वितरण गर्ने घोषणा गरेको छ। मंगलबार जिम्बाब्वेको वन्यजन्तु प्राधिकरणले यो जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। दक्षिणी अफ्रिकी देश जिम्बाब्वे बोत्सवानापछि विश्वको दोस्रो ठूलो हात्ती भएको देश हो। सन् 2024 को एक हवाई सर्वेक्षण अनुसार यो रिजर्भमा 2550 हात्ती रहेका छन्। यो संख्या 800 को क्षमता भएको यो रिजर्भमा 3 गुणा बढी हो। गत 5 वर्षमा कम्तीमा 200 हात्ती अन्य आरक्षित क्षेत्रहरूमा सारिएका छन्। जिम्बाब्वे पार्क्स एन्ड वाइल्ड लाइफले भनेको छ, हात्तीहरूको व्यवस्थापनबाट प्राप्त मासु स्थानीय समुदायहरूलाई वितरण गरिनेछ। हात्तीको दाँत राज्यको सम्पत्ति हुनेछ र यसलाई सुरक्षित राख्न जिम्बाब्वे पार्क्स एन्ड वाइल्ड लाइफलाई सुम्पिनेछ। हात्तीको दाँत विश्वमा प्रतिबन्ध भएका कारण जिम्बाब्वेले आफ्नो दाँतको स्टक बेच्न सकेको छैन। यो घोषणा भएको एक दिन अघि राजधानी हरारेमा 230 किलोग्राम भन्दा बढी हात्तीको दाँत लिएर हिँडेका 4 जनालाई गिरफ्तार गरिएको थियो। सन् 2024मा जिम्बाब्वेले 200 हात्ती मारेको थियो। जिम्बाब्वे खडेरीबाट गुज्रिएर खाद्यान्न अभावमा रहेका बेला यी हात्ती मारिएको थियो। यो सन् 1988 पछिको पहिलो ठूलो हात्ती मार्ने अभियान थियो।
संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले गाजामा तत्काल बिना शर्त र स्थायी युद्धविराम माग गर्ने एक प्रस्तावमा मतदान गर्ने तालिका तय गरेको छ, तर संयुक्त राष्ट्रका कूटनीतिज्ञहरूले अमेरिकाले यसमा भिटो प्रयोग गर्न सक्ने बताएका छन्। सन् 2023 अक्टोबर 7मा इजरायलको दक्षिणी भागमा हमास र अन्य समूहले गरेको आक्रमणपछि हमासले बन्धक बनाएका सबै व्यक्ति छाड्न पनि यस प्रस्तावले माग गरेको छ। यो प्रस्ताव 2 वर्ष कार्यकालका लागि परिषदमा निर्वाचित 10 सदस्यले मस्यौदा गरेको समाचार संस्था एपीले जनाएको छ। प्रस्तावले गाजाको मानवीय अवस्थालाई विनाशकारी भनेको छ। संयुक्त राष्ट्रसंघ र मानवीय साझेदार मार्फत गाजामा प्रवेश गर्ने मानवीय सहयोगमा लगाइएका सबै खालका प्रतिबन्ध तत्काल र बिना शर्त हटाउनु पर्ने तथा सुरक्षित र बिना रोकटोक व्यापक वितरण गर्न प्रस्ताव गरिएको छ। प्रस्तावमा बुधबार दिउँसो मतदान हुनेछ। इजरायली सेनाको क्षेत्रभित्र अमेरिका र इजरायल समर्थित सहयोग वितरण प्रणाली स्थापना भएपछि लगभग दैनिक जस्तो गोलीबारीको बीचमा प्रस्ताव आएको हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।